प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीले गर्यो पर्चासहित उठेर विरोध। हर्क साम्पाङको श्रम संस्कृति पार्टीले संसदमा देखाएको पर्चामा के छ, त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। पर्चा देखाएर सदनमा प्रदर्शन गर्न कानून र नियमावली अनुसार नमिल्ने सभामुख डोलप्रसाद अर्यालको भनाई। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राई बोल्दा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङको नियम आपत्ति। मन्त्री उपस्थित नभए पनि संसदीय समितिको बैठक बस्न सक्ने गरी बनाइदिए नियमावली। भदौ 23 र 24 को घटनाबारे मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। सुधन गुरुङमाथि छानबिन गर्न गठित आयोग निगरानीमा राख्न नेपाली कांग्रेसका सांसद अभिषेक प्रताप शाहको माग। कुवेतमा 10 देखि 12 लाखमा नेपाली महिला बेचिँदै मानव तस्करलाई समात्न राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको माग। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई भेटेर कानून व्यवसायीले गरे रिट सम्बोधन नभएको गुनासो। जेठको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्न उत्तर गर्न पाउनुपर्ने नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माको माग। सेपरेसन अफ पावर र रुल अफ ललाई ध्यानमा राख्नु भनी सरकारलाई राजसभा सांसदको सुझाव। देउवा समूहको सुदूरपश्चिम प्रदेश स्तरीय भेला 10 जेठमा हुने। सुशासनको लाभांश नेपाली समाजमा फैलाउनेमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जोड। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलको योग्यतामाथि प्रश्न उठेको रिट सर्वोच्चमा पेशी। मूल्य वृद्धिको समस्या सुल्झाउन खरिद ऐन अनुसार बाधा अड्काउ फुकाउने सरकारको तयारी। सरकारले निर्माण व्यवसायमाथि अमानवीय व्यवहार गरेको नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेको आरोप। केन्द्रीय कारागारबाट फरार महिला कैदी र उनलाई सहयोग गर्ने युवक पक्राउ। सुनकोसीका दुई अस्थायी बेली ब्रिज निकालिए। खोटाङ पूर्वी तराईसँग सिधा यातायात सम्पर्कबाट विच्छेद। धरान फिदिम मिनी बस नावा खोलामा दुर्घटना, 3 घाइते। कञ्चनपुरमा घरभित्रै हत्या गरिएको अवस्थामा पुरुषको शव फेला। गुल्मीमा मोटरसाइकल दुर्घटनामा 2 जनाको मृत्यु। यसपालि खण्डवृष्टिको खतरा, कम पानी पर्ने प्रक्षेपणले ढुक्क नहुन चेतावनी। तराईमा उखरमाउलो गर्मी, नेपालगञ्जको तापक्रम 41 डिग्रीसम्म पुग्ने जल तथा मौसम विज्ञान विभागको अनुमान। भन्सारमा कडाईपछि सीमापार व्यापार 75% घट्यो। आज सुनको मूल्य तोलामा 800ले वृद्धि। अन्तर्राष्ट्रियतर्फ रुसको राजधानी मस्कोमा युक्रेनको ठूलो आक्रमण, एक भारतीय सहित 3 जनाको मृत्यु। ड्रोन आक्रमणपछि युएईको आणविक ऊर्जा केन्द्रमा पावर प्लान्टमा आग लागि। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। स्कटल्यान्ड विरुद्ध नेपाल 6 विकेटले विजयी, रोहित र ईशानको अर्धशतक। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीले पर्चासहित उठेर विरोध गरेको प्रसङ्गबाट। प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका सांसदहरू अगाडि उभिएर विरोध गरेका छन्। प्रतिनिधि सभा बैठक सभामुख डोलप्रसाद अर्यालले सुरु गर्दा बित्तिकै श्रम संस्कृति पार्टीका सांसदहरू आफ्नो स्थानबाट उठेर अगाडि आई विरोध गरेका थिए। उनीहरूले पर्चा लिएर सभामुखको आसन अगाडि उभिएर विरोध गरेका हुन्। प्रतिनिधि सभा बैठक चलिरहेका बेला हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले सभामुखको अगाडि पर्चासहित प्रदर्शन गरेको छ। सोमबार संसद सुरु हुनासाथ गरिएको प्रदर्शनका क्रममा सो पार्टीका सांसदको छातीमा प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्छ लेखिएको पर्चा टाँसिएको थियो। यस्तै पर्चामा प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय मर्यादा पालना गर जस्ता नारा समेत लेखिएको थियो। यसरी श्रम संस्कृति पार्टीले संसदभित्र प्रदर्शन गरेपछि मर्यादित बन्न श्रम संस्कृति पार्टीलाई सभामुखले आग्रह गर्नुभएको थियो। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा बैठकमा पर्चा देखाएर प्रदर्शन गर्न कानून र नियमावली अनुसार नमिल्ने बताउनु भएको छ। श्रम संस्कृति पार्टीका सांसदहरूले सोमबार आफ्ना अगाडि आएर पर्चा लिएर प्रदर्शन गरेपछि सभामुख अर्यालले कानून नियमावलीले सदनमा पर्चा देखाउने व्यवस्था नगरेको प्रश्न पार्नु भएको हो। सभामुख अर्यालले भन्नुभयो, विरोध गर्ने विभिन्न शैली हुन्छन्, मर्यादामा बसेर विरोध गर्न आदेश दिन्छु, अब गर्दा मर्यादामा बसेर विरोध गर्नुहोला। प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्नै पर्छ लेखिएको पर्चा श्रम संस्कृति पार्टीका सांसदहरूले सदनमा प्रदर्शन गरेका थिए। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले आकस्मिक समयमा बोल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले नियम आपत्ति गर्नुभएको छ। उहाँले सांसद राईले बोल्ने क्रममा बाँदरलाई मार्न पाउनुपर्छ भन्ने अभिव्यक्ति व्यक्त गरेको भन्दै त्यो वाक्य रेकर्डबाट हटाउन माग गर्नुभएको हो। मन्त्री उपस्थित नभए पनि संसदीय समितिको बैठक बस्न सक्ने गरी प्रतिनिधि सभा नियमावली बनाइँदैछ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। उक्त मस्यौदा नियमावलीको नियम 178 मा संसदीय विषयगत समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था छ। नियम 178 को उपनियम 4 मा भनिएको छ, समितिमा विधेयकमाथि हुने छलफलमा मन्त्रीको उपस्थिति अनिवार्य हुनेछ। अन्य कार्यसूचीमाथिको छलफलमा आवश्यकता अनुसार मन्त्री अनिवार्य उपस्थित हुनुपर्नेछ। यसअघि संसदीय समितिका सबै बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य थियो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 178 को उपनियम 4 मा लेखिएको छ, समितिमा विधेयकमाथि हुने छलफलमा मन्त्रीको उपस्थिति अनिवार्य हुनेछ। अन्य कार्यसूचीमाथिको छलफलमा समेत मन्त्री उपस्थित हुनुपर्नेछ। अब यसलाई बदलेर आवश्यकता अनुसार बन्ने शब्द राखिएको छ। यसले मन्त्री उपस्थित नभए पनि संसदीय समितिको बैठक बस्न सक्ने गरी नयाँ नियमावली बनाउन लागि अनुमान गरिएको हो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले गत भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोगले बनाएको समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सुन्ने समयमा बोल्दै सांसद केसीले आयोगका सदस्य लिली थापा नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न कसले किन रोक्यो सदनले जानकारी पाउनुपर्ने बताउनु भएको हो। उहाँले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको छानबिन समितिले बनाएको आयोगको प्रतिवेदन अपुरो रहेको भन्दै पूरा गर्नुपर्ने समेत बताउनु भएको हो। नेपाली कांग्रेसका सांसद अभिषेक प्रताप शाहले पूर्व गृहमन्त्री सुधन गुरुङमाथि छानबिन गर्न गठित आयोगप्रति आशंका गर्नुभएको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उहाँले उक्त आयोगमाथि निगरानीको माग गर्नुभएको हो। आयोगको गतिविधिमाथि निगरानी राखियोस् र पूर्व गृहमन्त्रीको सम्पत्ति उच्च स्तरीय र पारदर्शी छानबिन गरियोस् सांसद शाहले माग गर्नुभएको हो। पूर्व गृहमन्त्री शाहलाई चोख्याउने गरी गतिविधि भइरहेको शंका पनि उहाँले गर्नुभएको छ। संशयको घेरामा रहेका पूर्व गृहमन्त्रीलाई चोख्याउन र बचाउनका लागि आयोग नै लागिरहेको जनस्तरमा आशंका र चर्चा छ। शाहले कुनै पनि शक्तिशाली पदमा बसेको व्यक्तिले कानूनभन्दा माथि रहने उन्मुक्ति पाउनु हुँदैन। आयोगले कसैलाई दबाव र प्रभावमा रहेर चोख्याउने काम नगरोस् उहाँको भनाइ थियो। प्रतिपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले मानव तस्करीमा संलग्न गिरोहलाई तत्काल पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले कुवेत लगायतका मुलुकहरूमा नेपाली मानव तस्करले 10 देखि 12 लाख रुपियाँ नेपाली महिलालाई वैदेशिक रोजगारीको नाममा बेच्ने गरेको जिकिर गर्दै त्यस्ता गिरोहमाथि तत्काल कानूनी डण्डा चलाउन माग गर्नुभएको हो। प्रमुख सचेतक ओलीले सरकारले खाडी मुलुकहरूमा घरेलु कामदार पठाउन प्रतिबन्ध लगाइए पनि मानव तस्करहरूले विभिन्न अवैध बाटो प्रयोग गरेर ती देशहरूमा पुर्याउने गरेको उल्लेख गर्नुभएको हो। यस्ता गतिविधिमा कडा निगरानी राख्न उहाँले सरकारलाई सचेत गराउनु भएको छ। संसदमा बोल्दै उहाँले शर्मिला दर्जीलाई कुवेतमा नेपाली राज्यले तुरन्त खोजी गरोस्, म नेपाल सरकारलाई यस विषयमा ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो एउटा प्रतिनिधि घटना मात्र हो। सभामुख महोदय, यस्ता अरू हजारौं घटनाहरू छन्। यी सबै घटनालाई केलाउने हामी सन् 2017मा जानुपर्ने हुन्छ। नेपाल सरकारले सन् 2017देखि नेपाली नागरिक विशेष गरी नेपाली महिलाहरूलाई घरेलु काममा विदेश जान प्रतिबन्ध लगाएको थियो। सरकारको तर्फ थियो शोषणबाट उनीहरूलाई सुरक्षा दिनु। के यो प्रतिबन्धले साँच्चै महिलाहरूलाई सुरक्षित बनायो त भन्दै उहाँले प्रश्न गर्नुभएको थियो। कानून व्यवसायीहरूले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई भेटेर आफूहरूले लिएर गएको रिटको सम्बोधन नभएको गुनासो गरेका छन्। कायम मुकायम प्रधान न्यायाधीश मल्ल र कानून व्यवसायी बीच भेट भएको हो। उनीहरूले मुख्य रजिस्ट्रार विमल पौडेल, मुद्दा शाखाका अन्य कर्मचारीले अल्मल्याएको गुनासो गरेका छन्। यसअघि संवैधानिक परिषद बैठकले चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेपछि त्यस विरुद्ध कानून व्यवसायीहरूले रिट दायर गर्न खोजेका थिए, तर सर्वोच्च अदालतले सो रिट दरपीट गरिदिएको थियो। रिट दरपीट विरुद्ध पनि रिट दायर गर्न खोज्दा सर्वोच्चले अस्वीकार गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता एवं प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले केही दिन अघि संसदमा रोस्टमबाट व्यक्त गरेका आफ्ना शब्दहरूका कारण पर्न गएको असरप्रति क्षमा याचना गर्नुभएको छ। प्रतिनिधि सभाको हालैको बैठकमा बोल्दै उहाँले संसदीय मर्यादाको पालना र सभामुखको आदेशप्रति उच्च सम्मान व्यक्त गर्दै उक्त दुःख व्यक्त गर्नुभएको हो। सो अवसरमा उहाँले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख स्वर्गीय सुभाष नेमाङलाई स्मरण गर्दै उहाँले सिकाएको संसदीय अभ्यास र मर्यादाको पाठले आजको प्रक्रियामा मार्गनिर्देश गरेको बताउनु भएको हो। प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामाथि सैद्धान्तिक छलफल सम्पन्न भएको छ। उहाँले सन् 1215 को म्याग्रा कार्टादेखि नेपालको 2016 सालको पहिलो संसदीय अभ्यास हुँदै हालसम्मका 7वटा नियमावलीहरूको विकास क्रमको चर्चा गर्नुभएको हो। उहाँले यो मस्यौदाले संसदीय प्रक्रियालाई अझ बढी उत्तरदायी, पारदर्शी र जनमुखी बनाउने लक्ष्य राखेको समेत स्पष्ट पार्नु भएको हो। सभापति पराजुलीले सदनको रोस्टमबाट व्यक्त भएका मेरा केही शब्दहरू असंसदीय र अशिष्ट भएको भनी प्रश्न उठेपछि सम्माननीय सभामुखज्यूले ती शब्दहरू हटाउन दिनुभएको आदेशलाई म उच्च सम्मान गर्छु। मेरा शब्दका कारण आम जनतामा पर्न गएको असर र दुःखप्रति म गहिरो क्षमा याचना व्यक्त गर्दछु। नेपालको संविधानको धारा 104 को उपधारा 1 बमोजिम गठित 15 सदस्यीय मस्यौदा समितिले तयार पारेको यो नियमावलीमा सबै राजनीतिक दलहरूको समानुपातिक प्रतिनिधित्व र सहमति रहेको उहाँले जानकारी दिनुभएको हो। नियमावलीमाथिको सैद्धान्तिक छलफलमा 17 जना सांसदहरूले आफ्नो धारणा सुझाव राखेका हुन्। नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले जेठको पहिलो साता प्रधानमन्त्री बालेन्द्र शाहसँग सांसदहरूले प्रश्न उत्तर गर्न पाउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा कार्य सम्पादन नियमावलीको नियम 56 अनुसार प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्न उत्तर गर्न पाउनुपर्ने बताउनु भएको हो। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उहाँले जेठ 4 गते भएको र अब लगातार बैठक बस्ने कार्यसूची रहेकाले प्रधानमन्त्रीले प्रश्न उत्तर गर्न पाउने आशा व्यक्त गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद अमृता विकले सरकारलाई शक्ति पृथकीकरण र कानूनको शासनलाई ख्याल गर्न आग्रह गर्नुभएको छ। जनताको ठूलो अपेक्षा र सुशासनको संकल्पसहित सरकार अगाडि बढिरहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, मुलुकको रूपान्तरणका लागि सरकारले चालेका साहसिक कदमहरू सकारात्मक र स्वागतयोग्य छ। यहीँनिर उहाँले सरकारले काम गर्दा शक्ति पृथकीकरण र कानूनको शासनलाई ख्याल गर्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभएको छ, सरकारको राम्रो नियत हुँदाहुँदै पनि केही दूरगामी निर्णयहरू अदालतसँग बाजिने अवस्था देखा परेको छ। हतारमा गरिएका कतिपय निर्णयले हाम्रो नियत राम्रो हुँदाहुँदै पनि कानूनी जटिलता निम्त्याउन सक्छ, उहाँको भनाइ थियो। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको समूहले सुदूरपश्चिम प्रदेश स्तरीय भेला तय गरेको छ। उक्त समूहले देउवाको गृह जिल्ला सुदूरपश्चिममा 10 जेठमा प्रदेश स्तरीय भेला गर्ने भएको हो। भेला सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीको सौराई स्क्वायरमा आयोजना गरिने देउवा समूहले तयार गरेको प्रचार सामग्रीमा उल्लेख गरिएको छ। उक्त समूहले यसअघि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गृह जिल्ला सुर्खेतमा कर्णाली प्रदेश स्तरीय 2 दिने विचारगोष्ठी सम्पन्न गरेको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको मूल प्राथमिकता सुशासन, आर्थिक पुनर्संरचना, पूर्वाधार विस्तार रहेको बताउनु भएको छ। काठमाडौँमा सोमबार आयोजित नेपाल बिजनेस समिटलाई सम्बोधन गर्दै उहाँले नेपाली जनताले दिएको अभूतपूर्व जनादेशलाई स्वीकार गर्दै वर्तमान सरकारले सुशासन, आर्थिक पुनर्संरचना, पूर्वाधार विस्तारलाई मूल प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले विगत 10-15 वर्षको कुशासनका कारण नेपाली समाजले ठूलो मूल्य चुकाउनु परेको भन्दै अब त्यसमा मुक्त गराइने बताउनु भएको हो। सुशासनको लाभांश नेपाली समाजमा फैलाउने सरकारको लक्ष्य रहेको बताउँदै वाग्लेले आगामी बजेट सुधारवादी बजेट आउने बताउनु भएको हो। उहाँका अनुसार सुशासन प्रवर्धनका लागि संस्थागत तथा कानूनी सुधार, दर्जनौं ऐन संशोधन, सूचना प्रविधि र डिजिटलाइजेसनको व्यापक प्रयोग गरिनेछ। ई गभर्नेन्स, सार्वजनिक सेवा प्रवाह र डिजिटल अर्थतन्त्रको आधार निर्माणमा सरकारले प्राथमिकता दिइरहेको छ। नेपालको अर्थतन्त्र विगत 2 दशकमा अत्याधिक रूपमा विप्रेषणमा आधारित बनेको छ। अब दिगो आर्थिक वृद्धिका स्रोत निर्माणमा जोड दिनुपर्छ। आगामी दशकहरूमा रेमिट्यान्समाथिको निर्भरता घटाउँदै स्वच्छ ऊर्जा, डिजिटलाइजेसन, पर्यटन, हरित उत्पादन र उच्च मूल्यको कृषिलाई आर्थिक वृद्धिको आधार बनाउने नीति सरकारको रहेको उहाँले स्पष्ट पार्नु भएको हो। युवाहरूलाई नेपालमै बसेर विश्वसँग जोड्ने गरी डिजिटल अर्थतन्त्र निर्माणमा सरकारले विशेष ध्यान दिने बताउँदै अर्थमन्त्री वाग्लेले केही क्षेत्रहरूमा आयात प्रतिस्थापन र औद्योगिक नीति सञ्चालनका लागि सरकारले कार्यक्रमहरू अघि बढाउन लागेको जानकारी दिनुभएको हो।
महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा दायर 3वटा रिट सुनवाईका लागि पेशी तोकिएको छ। अधिवक्ताहरू माधव कुमार बस्नेत, दीपक राज जोशी लगायत 4 जना तथा सिराज बरालले दायर गरेको रिट न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान, सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि सोमबार पेशी तय भएको हो। यसअघि सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। सरकारका तर्फबाट लिखित जवाब पेश भइसकेपछि अन्तरिम आदेश सम्बन्धी सुनवाईका लागि पेशी तोकिएको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले डाक्टर कणेललाई चैत 22 गते महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको थियो। नियुक्तिपछि रिट निवेदकहरूले उहाँको योग्यता संविधान अनुसार नपुगेको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिट निवेदनमा डाक्टर कणेलको योग्यता नेपालको संविधानको धारा 157(3) र धारा 129(5) बमोजिम नपुगेको उल्लेख गरिएको छ। निवेदकहरूले 2082 चैत 22 गते गरिएको नियुक्ति तथा सोही दिन गराइएको शपथ उत्प्रेषणको आदेशद्वारा बदर गर्न माग गरेका छन्। साथै मुद्दाको अन्तिम टुङ्गो नलागुन्जेल उहाँलाई महान्यायाधिवक्ताको हैसियतमा कुनै काम नगर्न नगराउन अन्तिम आदेश जारी गर्दा पनि माग गरिएको छ। रिटमा लामो समय बेलायतमा बसेर फर्किएका कणेलसँग 15 वर्ष निरन्तर वकालत गरेको अनुभव नभएको दावी गरिएको छ। शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहराले निर्माण सामग्रीको अस्वाभाविक मूल्य वृद्धिलाई सम्बोधन गर्न सरकारले खरिद ऐन तथा नियमावली अन्तर्गत समाधानको तयारी गरिरहेको बताउनु भएको छ। काम रोकेर विभागमा ज्ञापन पत्र बुझाउनका लागि गएको निर्माण व्यवसायीलाई समस्या समाधानका लागि प्रक्रिया अघि बढिसकेकाले ढुक्क भएर काममा फर्कन उहाँले आग्रह गर्नुभएको हो। महानिर्देशक बोहराका अनुसार मन्त्रालयबाटै विकास निर्माणसँग सम्बन्धित विभागका महानिर्देशकलाई समस्या समाधानका लागि प्रतिवेदन तयार गर्न भनिएको थियो। विभिन्न मोडेलमा समस्या समाधान गर्न सकिने सुझाव सहितको प्रतिवेदन मन्त्रालयमा पठाइसकेकाले छिट्टै निर्माण व्यवसायको समस्या हल गर्ने गृह कार्य चलिरहेको छ। खरिद ऐन र नियमावलीभित्रै रहेर मूल्य वृद्धिको समस्या सम्बोधन गर्ने गरी प्रतिवेदन तयार पारी मन्त्रालयमा बुझाइसकिएको उहाँले स्पष्ट पार्नु भएको हो। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले निर्माण व्यवसायमाथि सरकारले अमानवीय व्यवहार गरिरहेको आरोप लगाउनु भएको छ। खानेपानी तथा ढल व्यवस्थापन विभागलाई ज्ञापन पत्र बुझाउन पुगेका घिमिरेले सरकारी निकायले निर्माण व्यवसायलाई काम गर्न दबाब दिँदै बैंक ग्यारेन्टी तान्ने चेतावनी समेत दिइरहेको बताउनु भएको हो। सरकारी अधिकारीहरूले जसरी भए पनि काम गर, नगरे बैंक ग्यारेन्टी तानिन्छ भन्दै दबाब दिइरहेको र यो अमानवीय व्यवहार भएको उहाँको बुझाइ छ। बजारमा भएको मूल्य वृद्धि अनुसारको मूल्य समायोजन नभएसम्म निर्माण व्यवसायीले काम गर्न नसक्ने अवस्था रहेको घिमिरेले स्पष्ट पार्नु भएको हो। काठमाडौँको सुन्दरा स्थित केन्द्रीय कारागारबाट भागेकी कैदी सपना तामाङलाई प्रहरीले पक्राउ गरेको छ। महिला ब्लकमा रहेकी 25 वर्षीय सपना शुक्रबार बिहान 1:30 बजेतिर कम्पाउन्डको पर्खाल नाघेर भागेकी थिइन्। उनलाई न्यू रोडबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एकजना अधिकृतले बताउनु भएको हो। अनुसन्धान कार्यालयको टोलीले सपनालाई सहयोग गर्ने भोजपुर घर भएका समीर श्रेष्ठलाई पनि पक्राउ गरेको छ। नुवाकोट घर भएकी सपनालाई अदालतले शरीर बन्धक र ज्यान सम्बन्धी कसुरमा कैद सजाय गरेको थियो। कारागार कम्पाउन्डको झ्यालबाट चढेर उनले पर्खाल नागेको भाग्दा कारागारको सुरक्षा हेर्ने बसेको प्रहरी युनिट बेखबर भएको थियो। केन्द्रीय कारागारको सुरक्षा कमान्डर डीएसपी शैलेश नेउपानेले गर्नुभएको हो। नेउपाने कारागार सुरक्षाको प्रमुख भएर गएपछि 2082 फागुन 1 मा पनि महिला बन्दी गृहमा झडप भएको थियो। निरन्तरको वर्षापछि सुनकोशी नदीमा पानीको बहाव बढेसँगै फरक फरक सडक खण्डमा पर्ने फोक्सिङटार र बंसिला घाटका अस्थायी बेली ब्रिज निकालिएको छ। यी अस्थायी बेली ब्रिज झिकिएसँगै खोटाङ पूर्वी तराईसँगको सिधा यातायात सम्पर्कबाट विच्छेद भएको छ। पूर्वी तराईका विभिन्न जिल्ला जोड्ने दुईवटा नाकामा जडान गरिएको अस्थायी बेली ब्रिज निकालेपछि स्थानीयवासी समस्यामा परेका छन्। फोक्सिङटार र बंसिला घाटमा मोटरेबल पक्की पुल नहुँदा हिउँदको समयमा जडान गर्ने र वर्षात लागेपछि पुनः खोलेर राख्ने गरी अस्थायी बेली ब्रिजको विकल्प अगाडि सारिएको हो। मौसम परिवर्तनसँगै सुनकोशीमा पानीको सतह बढेपछि गत वैशाख 27 गतेबाट बंसिला घाटको बेली ब्रिज निकाल्न थालिएको पूर्वाधार विकास कार्यालय खोटाङका प्रमुख विनम दाहालले जानकारी दिनुभएको हो। खोटाङको 12 पोखरी गाउँपालिका 5 पौवा सेरा, उदयपुरको चौधरी गढी नगरपालिका 1 जोड्ने बंसिला घाट स्थित सुनकोशीमा पहिलो पटक अस्थायी बेली ब्रिज जडान गरिएको हो। सुनकोशीको धरानबाट पाँचथरको फिदिमका लागि छुटेको मिनी बस तमोर करिडोरमा दुर्घटना भएको छ। तमोर करिडोर अन्तर्गत धनकुटा पाँचथर सडक खण्डको नावा खोलामा सोमबार बिहान भएको दुर्घटनामा चालकसहित 3 जना घाइते भएका छन्। दुर्घटनामा एक महिला यात्रु बसभित्रै च्यापिएको अवस्थामा रहेको र उहाँको उद्धार कार्य भएको जनाइएको छ। धरानबाट पाँचथरतर्फ आउँदै गरेको प्रदेश 101001 ज 3949 नम्बरको मिनी बस बिहान करिब 9:30 बजे पाँचथर र धनकुटाको सीमावर्ती नावा खोला नजिक दुर्घटनामा परेको हो। कञ्चनपुरमा घरभित्रै हत्या गरिएको अवस्थामा एक पुरुषको शव फेला परेको छ। दोधारा चाँदनी नगरपालिका 5 रकुनी टोलका 45 वर्षीय लीलाराम सुनारको हत्या गरिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको हो। सोमबार बिहान घरभित्र धारिलो हतियार प्रहार गरी हत्या गरिएको अवस्थामा सुनारको शव फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक हेमबहादुर साईले बताउनु भएको हो। सुनारकी श्रीमतीले सोमबार बिहान करिब 7 बजे घटनाबारे जानकारी गराएपछि प्रहरी घटनास्थल पुगेको उहाँले बताउनु भएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा सुनारको धारिलो हतियार प्रहार गरी हत्या गरिएको आशंका गरिएको प्रहरीले जनाएको छ। कालीगण्डकी करिडोर अन्तर्गत रुद्रवेणी पूर्तिघाट सडक खण्डमा राति मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक स्याङ्जा कालीगण्डकी गाउँपालिका 3 भुस्तुङ निवासी 34 वर्षीय लक्ष्मण थापा र सोही ठाउँका 45 वर्षीय गिरमान सिंह राणा रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक गंगा बहादुर सारूले जानकारी दिनुभएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार आइतबार राति करिब 10 बजे सत्यावती गाउँपालिका 1 ठुला बगर छल्दी स्थित रुद्रवेणीबाट चेमीतर्फ जाँदै गरेको लु 36 प 3627 नम्बरको मोटरसाइकल सडकबाट करिब 3 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते भएका थापाको टाउकोमा चोट लागेको थियो भने राणाको टाउको र खुट्टामा चोट लागेको थियो। उनीहरू दुवैजनाको उपचारका क्रममा प्राथमिक स्वास्थ्य केन्द्र रिडीमा गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले यसपालिको मनसुन अलि कमजोर हुने र पानी कम पर्ने प्रक्षेपण गरिए पनि विपदको जोखिम भने झनै बढ्न सक्ने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। मनसुन कमजोर हुने बित्तिकै ढुक्क भएर बस्न नहुने भन्दै विभागले यस्तो अवस्थामा स्थानीय प्रणालीहरू विकास भई झन ठूलो प्रलय र खतरा निम्त्याउन सक्ने चेतावनी दिएको हो। मनसुनमा पानी कम पर्छ भन्दैमा खुसी हुने वा यसपालि केही हुँदैन भनेर बस्न नहुने मौसमविदहरूको भनाइ छ। मौसम प्रणालीको व्याख्या गर्दै विभागले सामान्यतया मनसुनी हावा एक नासले आइदिएमा देशभरि नै छरपष्ट झरी परेसरी वर्षा हुने बताइएको छ। तर यदि त्यो हावा बीचमा रोकियो र 6-7 दिनपछि एकैचोटि आयो भने वायुमण्डलमा तापक्रम बढिसकेको हुनेछ। यस्तो अवस्थामा स्थानीय वायु झन सक्रिय भएर मेघगर्जनसहित छोटो समयमा ठूलो वर्षा गराइदिन्छ। मनसुन कमजोर भएको बेला वा स्थानीय वायु सक्रिय हुँदा यस्तो प्रकृतिको मौसम विकास हुने गर्दछ। स्थानीय वायुमा जलबाष्पयुक्त हावा पुरै नहुने भन्ने हुँदैन, तर यो हावा एकै ठाउँमा केन्द्रित वा कन्भर्ज हुन पुग्छ। यसले गर्दा स्थानीय प्रणाली विकास भई आकाशमा कालो बादल मडारिएर चैत, वैशाख र जेठको प्री मनसुन सिजन जस्तो मौसम बन्न जान्छ। त्यति बेला देशभरि एकै नासले नभई खण्डित हिसाबले अर्थात् खण्ड वृष्टि हुन्छ। कुनै एउटै सीमित ठाउँमा गएर बादल केन्द्रित भई ठूलो वर्षा भइरहँदा ठूला ठूला पहिरो जाने र भीषण बाढी आउने खतरा हुन्छ। यस्तो अवस्थाले नसोचेको तरिकाले नदी किनारका बस्तीहरू बगाएर लैजाने जोखिम निम्त्याउँछ। यस किसिमको वातावरणीय जोखिमलाई ध्यानमा राख्दै विभागले बाढी र पहिरोको पूर्व तयारी तथा प्रतिकारी योजनालाई यथावत राख्न सरकार र सरकारवाला निकायलाई सुझाव दिएको छ। जल तथा मौसम विज्ञान विभागले जारी गरेको मौसम पूर्वानुमान अनुसार देशका तराई क्षेत्रमा अत्याधिक गर्मी हुने देखिएको छ। विशेष गरी सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा तापक्रम उच्च बिन्दुमा पुग्ने पूर्वानुमान छ। तराईका अधिकांश सहरमा दिउँसो तातो महसुस हुनेछ भने पहाडी तथा हिमाली भेगमा विभिन्न सहरमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। पूर्व अनुमान विवरण अनुसार देशकै सबैभन्दा बढी गर्मी नेपालगञ्जमा हुने जनाइएको छ। त्यहाँको अधिकतम तापक्रम 39 देखि 41 डिग्री सेल्सियससम्म पुग्नेछ। यस्तै गरी दिपायल, धनगढी, भैरहवाको अधिकतम तापक्रम पनि 38 देखि 40 डिग्री सेल्सियस रहनेछ। यी सहरहरूमा दिउँसो अत्याधिक गर्मी हुने र मौसम पूर्ण रूपमा तातो दिनका रूपमा रहनेछ। वीरेन्द्रनगर, घोराही, सिमरा, जनकपुरमा पनि अधिकतम तापक्रम 34 देखि 37 डिग्री सेल्सियससम्म पुग्नेछ। रातिको समयमा भने तराईका अधिकांश भूभागमा मौसम मुख्यतया सफा रहनेछ। तराईमा तापक्रम बढ्दा पहाडी र हिमाली भूभागका सहरहरूमा भने वर्षाको सम्भावना देखिएको छ। पोखरा, धनकुटा, ताप्लेजुङमा दिउँसो मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको पूर्वानुमान गरिएको छ। यस्तै गरी संघीय राजधानी काठमाडौँ सहित ओखलढुङ्गा, विराटनगर, जोमसुम र जिरीमा दिउँसो मेघगर्जन र चट्याङसहितका हल्का वर्षा हुने, पोखरा र ताप्लेजुङमा 40% वर्षाको सम्भावना देखिएको छ। नेपाल सरकारले भारतबाट 100 रुपियाँ भन्दा बढी मूल्यका सामान ल्याउँदा भन्सार महसुल तिर्नुपर्ने नियम कडाइका साथ लागू गरेपछि सीमापार व्यापार व्यवसाय उल्लेख रूपमा घटेको छ। नेपालगञ्जको जमुनाहा नाकापारी रहेको रुपैडिया उद्योग व्यापारले नेपाल सरकारले लागू गरेको नयाँ भन्सार नीतिका कारण नेपाल भारत सीमा क्षेत्रको व्यापार 75% सम्म घटेको जनाउँदै नीति पुनरावलोकन गर्न माग गरेको छ। रुपैडिया उद्योग व्यापार प्रतिनिधि मण्डलले 100 रुपियाँ भन्दा बढी मूल्यका सामानमा गरिएको कडाइका कारण रुपैडिया व्यापारिक संकट उत्पन्न भएको भन्दै जिल्ला प्रशासन बहराइच मार्फत भारत सरकारलाई ध्यानाकर्षण पत्र बुझाइएको छ। मण्डलका नगर अध्यक्ष शैलेश जयसवालले जिल्ला अधिकारीलाई बुझाएको पत्रमा नेपाल सरकारले 100 रुपियाँ भन्दा बढी मूल्यका सामानमा भन्सार शुल्क कडाइका साथ लागू गरेपछि सीमावर्ती बजार रुपैडिया तथा आसपासका व्यापारीहरू प्रभावित भएको उल्लेख गरिएको छ। स्थानीय बजारमा पहेँलो धातुको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 800ले वृद्धि भएको छ। आइतबार प्रति तोला 2,94,000मा कारोबार भएको छापावाला सुन आजका लागि भने प्रति तोला 2,94,800मा कारोबार हुने गरी निर्धारण भएको छ। यस्तै चाँदी प्रति तोला 20ले घटेको छ। आइतबार प्रति तोला 5060मा कारोबार भएको चाँदी आजका लागि भने प्रति तोला 5040 निर्धारण गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। वेस्ट ब्याङ्कको उत्तरी क्षेत्रमा रहेको जेनिन शरणार्थी शिविरमा इजरायली सेनाको गोली लागेर एक प्यालेस्टाइनी पुरुषको मृत्यु भएको छ। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले घटनाको पुष्टि गर्दै मृतकको पहिचान 34 वर्षीय नूर अल दिन फैयादका रूपमा गरिएको जनाइएको छ। मन्त्रालयद्वारा जारी संक्षिप्त विज्ञप्तिका अनुसार जेनिन शरणार्थी शिविरमा इजरायली सेनाले गरेको छापा मार्ने क्रममा फैयादको तिग्रामा गोली लागेको थियो। प्यालेस्टाइनी रेड क्रिसेन्ट सोसाइटीले आफ्ना स्वास्थ्य कर्मीहरूले शिविरको प्रवेशद्वारमा ती युवकको उपचार गरेको जानकारी दिएको छ। गोली लागेपछि उनको श्वास प्रश्वास र मुटुको चाल बन्द भएको हो, सोसाइटीले उल्लेख गरेको छ। स्थानीय स्रोत र प्रत्यक्षदर्शीहरूका अनुसार 57,000 भन्दा बढी मानिसको बसोबास रहेको उक्त शिविरमा प्रवेश गर्न खोज्दा इजरायली सैनिकहरूले फैयादमाथि गोली चलाएका थिए। यस घटनाबारे इजरायली अधिकारीहरूले हालसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएका छैनन्। युक्रेनले आइतबार राति रुसको राजधानी मस्कोलाई लक्षित गरी व्यापक ड्रोन आक्रमण गरेको छ। रुसी अधिकारीहरूका अनुसार यस आक्रमणमा परी एक भारतीय नागरिक सहित 3 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। रुसी सरकारी समाचार एजेन्सी तासले यो आक्रमण विगत एक वर्षको अवधिमा मस्कोमाथि भएको सबैभन्दा ठूलो हमला भएको भन्दै उल्लेख गरेको छ। मस्को स्थित भारतीय दूतावासले पनि मृतकहरूमध्ये एकजना भारतीय नागरिक रहेको पुष्टि गरेको छ। यसैबीच युक्रेनले रुसमाथि गरिएको यस आक्रमणको जिम्मेवारी लिएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले यस हमलाको बचाउ गर्दै यो रुसी आक्रमणको पूर्ण रूपमा उचित जवाफ भएको दावी गर्नुभएको हो। संयुक्त अरब इमिरेट्स युएईको आबुधाबी स्थित बराहाक न्युक्लियर प्लान्टमा ड्रोन आक्रमण भएको छ। आक्रमणपछि पावर प्लान्टमा आग लागि भएको थियो, जसलाई नियन्त्रणमा लिइसकिएको छ। अधिकारीहरूको अनुसार यो पावर प्लान्ट अल दफ्रा क्षेत्रमा अवस्थित छ। जुन घटनाको जानकारी आबुधाबीको सरकारी मिडिया कार्यालयले दिएको। यद्यपि यो आक्रमण कुन पक्षबाट भएको हो भन्ने कुरा युएईले अहिलेसम्म खुलाएको छैन। सरकारी मिडिया कार्यालयद्वारा जारी बयानमा भनिएको छ, आबुधाबीका अधिकारीहरूले अल दफ्रा क्षेत्र स्थित बराहक न्युक्लियर पावर प्लान्टको आन्तरिक सीमा बाहिर रहेको एउटा विद्युत जेनेरेटरमा लागेको आगो घटनामा तत्काल कारवाही अघि बढाएका छन्। बयानमा अगाडि भनिएको छ, यो आगलागी ड्रोन आक्रमणका कारण भएको हो। यस घटनामा कोही पनि घाइते भएको खबर छैन र रेडियोलोजिकल सुरक्षा विकिरण सुरक्षाको स्तरमा पनि कुनै असर परेको छैन। सबै आवश्यकता सतर्कता अपनाइएको छ। आगोको असर पावर प्लान्टको सुरक्षा वा त्यसका अत्यावश्यक प्रणालीहरूको कार्यक्षमतामा नपरेको र सबै युनिटहरूले सामान्य रूपमा काम गरिरहेको पनि बयानमा स्पष्ट पारिएको छ।
अब खेल प्रसंग। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत सोमबार भएको खेलमा नेपालले स्कटल्याण्डमाथि सहज जित निकालेको छ। स्कटल्याण्डले जितका लागि दिएको 195 रनको लक्ष्य नेपालले 38.1 ओभरमा 4 विकेटको क्षतिमा भेट्टाएको हो। आज नेपाल दुई खेलाडीले अर्धशतक पूरा गरेका छन्। ईशन पाण्डे आफ्नो ओडीआई करियरकै पहिलो अर्धशतक 55 रन बनाउनु भयो भने कप्तान रोहित पौडेल 74 रन बनाउँदै not out रहनु भएको हो। पौडेलको ओडीआई इन्टरनेसनलमा यो 12औं अर्धशतक हो। अघिल्लो खेलमा not out 110 रनको शतकीय इनिङ्स खेलेका ओपनर कुशल भुर्तेल आज भने 28 रनमै रोकिनु भएको हो। यस्तै रन आउटको शिकार भएका आसिफ शेखले आज 29 रन जोड्नु भएको हो। आज क्याच आउट भएका दिपेन्द्र सिंह एरीले 2 रन बनाउनु भयो भने आरिफ शेख 8 रन बनाएर not out रहनु भएको थियो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।